अनुभवका थुप्रै अंशहरू समेटिएको जीवनको एउटा सारांश। तपाईँको जीवनमा तपाईँले भोग्नुभएका अनुभवहरूको सारांश। क्यापिटल मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम सारांश।
यो संसार सबैको लागि बराबर, संसारका अवयवहरू पनि सबैका लागि बराबर। बराबर संसारमा बाँच्ने हामी सबैको आयाम पनि बराबर। यही संसारको अंश हामी, हाम्रो जीवनको उतारचढाव पनि बराबर, बाँच्ने हामी सबैको आयाम पनि बराबर, हामी सबैको जीवनको सारांश पनि बराबर। नमस्कार अनि स्वागत छ कार्यक्रम सारांशको पर्खामा रहनुभएका आदरणीय श्रोता। निरन्तर चल्ने हाम्रो जीवनको विविध पक्ष समेटेको यात्राको सारांश लिएर उपस्थित छु म प्रविष्ट। सुन्दै हुनुहुन्छ काठमाडौँमा केन्द्रीय radio studio Capital FM 92.4 megahertz, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज र त्यसै गरी पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज अनि इन्टरनेटमा www.cfmonair.com र www.radiosarangi.com online मार्फत संसारभर हामी छौँ एकैसाथ। आजको सारांश डाक्टर संगीता स्वेच्छाको पखालिएको सिउँदोको निरन्तरता नै क्रमशः छ। आइतबारको दिन घाम टन्टलापुर लागिरहेको छ। सन्ध्या दायाँ हातले घाम छेक्दै बायाँ हातले साडी समात्दै हतार हतार सभागृहमा पुगिन्। आज सन्ध्याको जिन्दगी नामक उपन्यासलाई वरिष्ठ कवि चेतन भट्टराईबाट पुरस्कार प्रदान गरिने दिन। उनको मनमा व्याकुलता र अस्थिरताले स्थान ओगटेको छ। सजी सजाउ मञ्चबाट हेलो हेलो भन्ने आवाजले सन्ध्यालाई बेग्लै किसिमले आकर्षित गराइसकिरहेको थियो। अँधेरोमा पछाडिपट्टिको खाली सिटमा बसिन्। अगाडि गाईगुई हल्ला भने चल्दै नै थियो। आजको यस समारोहमा सर्वप्रथम जिन्दगी नामक उपन्यासलाई कविवर भट्टराईबाट पुरस्कार प्रदान र त्यसपछि केही कवि कवियत्रीहरूबाट कविता पाठ हुनेछ भन्दै एकजना व्यक्ति माइकबाट हट्यो। कविवर भट्टराई बुढेसकालमा पनि बडो फुर्ती साथ माइक अगाडि पुगे। सन्ध्याले त्यति बेला विकासलाई सम्झिन्। उसको उपन्यास लेख्ने धोकोलाई आफूले पुरा गरिन्। हलमा मानिसहरूको हल्ला बढ्दो छ। कविवर भट्टराई प्रसन्न मुद्रामा जिन्दगी उपन्यासको किताब बोकेर अगाडि उभिएका थिए। प्रथम पन्ना पल्टाएर भट्टराईबाट उपन्यासको सानो टुक्रा पाठ वाचन गरियो। म फूल फुल्ने थिएँ, तिमीहरूले दया गरिदिएको भए, तर मलाई फुल्ने नदी फालिदियो। मेरो नारी जातिलाई नै हेलाको पात्र बनाइदियो, घृणाको रूप दियो। एकचोटि नारी बनेर हेर, त्यो पनि व्यवस्थाको चार भित्ताभित्र अल्मलिएर त्यति बेला आफ्नो स्वाभिमानको हत्या कसरी हुन्छ भन्ने तिमीले बुझ्नेछौ। यत्तिकैमा हलमा चारैतिरबाट ताली गुन्जियो। सन्ध्याले हर्ष विभोर भई आँसु झारिन्। रेवन्तको प्रेरणाबाट नारीको उत्थानमा सघाउ पुर्याउने लेख लेख्न थालिन्। उनी चौथो प्रयासमै सफल भइन्। उनले सुन्तली जस्ती एक ग्रामीण महिला वेश्यालयमा पुगेर भोगेको जीवन कथालाई आधार बनाएर जिन्दगी उपन्यास तयार गरिन्। यस सफलताको सम्पूर्ण ऋण आफ्नो परिस्थिति र रेवन्तको निरन्तर हौसला थियो। रेवन्तलाई आभार प्रकट गर्न सन्ध्या व्याकुल छिन्। तर रेवन्त कहिले कता कहिले कता हुने हुँदा यस कुराबाट अनभिज्ञ छ। कविवर भट्टराईले उपन्यास बन्द गरे। दुई हातहरू बाँधेर आफ्नो थोती दाँतहरू देखाउँदै भन्छन्, साहित्यिक क्षेत्रमा प्रवेश गरेको थोरै समयमा सफलता पाउने उपन्यासकारले यस्तो उपन्यास लेख्दै गएमा समाजमा महान टेवा पुग्नेछ भन्ने मेरो विश्वास छ। सन्ध्याजीको उपन्यास उदाएको सूर्य झैँ छ। क्रमबद्ध तरिकाले उहाँको उपन्यासले ज्योति फौल्याउनेछ भन्ने मैले आशा लिएको छु। यस्ता महान उपन्यासकारको कदरको लागि आज यस समारोहमा आफ्ना हातबाट पुरस्कार प्रदान गर्न पाउनु मेरो सौभाग्य हो र म हर्षले विभोर छु। सन्ध्याजी, कृपया पुरस्कार लिन मञ्चमा पालिदिनुहोला। हल एक क्षणसम्म शान्त भयो। सन्ध्या बिस्तारै उठिन्, अगाडि गएर पुरस्कार लिइन्।
पुरस्कार लिँदा हलमा एकैचोटि पुनः तालहरू गुन्जियो। पुरस्कार हातमा लिँदै सन्ध्या पछाडि सिटमा जाँदै थिइन्। आशाले एक छेउको सिटबाट उनलाई तानिन्। चिनिनस्? आशाले भने। ओहो आशा! सन्ध्या छक्क परिन्। उनको खुसीको सीमा रहेन। सन्ध्या आशासँगै बसिन्। त गायिकाबाट उपन्यासकार पो बनिस्, बधाई छ, आशाले खुसी व्यक्त गर्दै भनिन्। हा, समयले बनायो, बस विकासको इच्छा पूरा गर्न लेख्न थाले। तर त यहाँ आज अचानक? त भन्न पहिला कहाँ थिइस् यत्रो वर्ष? आशाले हर्षले आएको आँसु पुस्दै भनिन्। म कहाँ थिइनँ र? सन्ध्याले मनमा नै भनिन्। सन्ध्या र आशा एक अर्काको दुःखबाट अनभिज्ञ छन्। सन्ध्याको मुखबाट एकैचोटि शब्दहरू प्रस्फुटन हुन पनि सक्दैन। मधुर मुस्कानमा हाँसिरहिन्। यत्रो वर्ष बिर्सिस् तैँले? आशाले रिसाएर भनिन्। होइन आशा, म मजबुर थिएँ। विस्तारमा पछि भनौँला। म निशित दाईको घर गएकी थिएँ। अरू नै मान्छे पो बस्दा रहेछन्। त्यसपछि त्रिपुरेश्वरमा गएँ। बुबा आमाले पनि घर सर्नु भएको पाएँ। ल भन्, मेरो गल्ती हो यो? उताबाट चिठी दुवै ठेगानामा पठाएँ। किन आउँदैन भन्ठान्थे। यहाँ धेरै परिवर्तन भइसकेको रहेछ। घर मात्र होइन सन्ध्या, जिन्दगीको मोडै चेन्ज भयो। अनर्थ भयो अनर्थ, आशाले भन्दै थिइन्। उनीहरूले हलमा आफूहरूले हल्ला ज्यादा भएको अनुभव गरे। दुवैले एकाएक कुरा रोकेर अगाडितिर हेरे। सन्ध्या र आशाको वार्तालाप रोकिएपछि हल पुनः शून्य झैँ देखियो। सबजना कविता सुन्न मस्त छन्। सन्ध्याको ध्यान भने कहाली लाग्दो अतीतमा थियो। त्यो अतीत जहाँबाट उपन्यास लेख्ने प्रेरणा भइन्। उनले जिन्दगीमा यस विषयप्रति सोचेकी पनि थिएनन्, तर यथार्थमा वर्तमानमा पुरस्कृत पनि भइन्। सन्ध्याको कानलाई अचानकै पछाडि गरेको गुनगुन आवाजले आकर्षित गर्दछ। दुईजना मानिसहरू एक आपसमा कुरा गर्दै थिए। ती दुईमध्ये एकजना जीवनको साथी थियो। ऊ सन्ध्या र जीवनको बिहेमा गुह्येश्वरीमा पनि उपस्थित थियो। जिन्दगी उपन्यास सन्ध्याको आफ्नै कहानीमा आधारित हो कि कसो, न त त्यसले त्यत्रो सार्थकता त्यो पनि यति छिटो कसरी पाउन सक्छ र, एउटाले भन्यो। एक वेश्याको चरित्र चित्रण। वेश्याले सार्थकता पूरक गरेर सफलता पाउनु कुनै ठुलो नौलो कुरा पनि त होइन। तपाईँले साँच्चै भन्नुभएको? त्यसरी एक उपन्यासकारलाई कलङ्कित ठहराउनु राम्रो कुरा होइन। मैले नचिने र जीवनले बम्बईको कोठीमा पुर्याएको 3 वर्षको आफ्नो जीवन नै उतारेको न हो, खित्का छोड्दै भन्यो। एक वेश्याले पनि यत्रो इज्जत पाउनु ठुलो कुरा हो, अर्को व्यक्तिले गम्भीर भई भन्यो। आशा भने सन्ध्याको बारेमा यस्तो अपशब्दहरू प्रयोग भएको पाउँदा ज्यादै नमिठो अनुभव गर्छन्। सन्ध्याको अनुहार यतिन्जेल पसिना पसिना भइसकेको छ। उनको आँखामा जीवनको कुटिल अनुहार सलबलाउन थाल्यो। उनको मस्तिष्कमा नराम्रो धक्का पर्छ। यसभन्दा बढी सुन्ने क्षमता उनमा छैन। आशालाई केही नभनी आँखाबाट भर्र आँसु झार्दै जान थालिन्। हलको सिँढीबाट माथि जाँदै गर्दा आशा पनि उठिन्। हलभित्रै बोलाउन उचित नठानी आशा पनि सिँढी उक्लिन थालिन्। सन्ध्या यतिन्जेल बाहिर पुगिसकेकी थिइन्। आशा हलबाट बाहिर निस्कने बित्तिकै आशाले बोलाइन्, सन्ध्या, सन्ध्या। हलभित्र भने दर्शकहरू कविता सुन्दै थिए। सन्ध्या भने पछाडि नफर्किकन लम्किरहिन् र बाटो काट्न थालिन्। उनको डढेको मुटुमा पनि वेश्या भन्ने शब्द प्रहारले नराम्ररी खोज्यो। टिलपिल आँखामा आँसु राखेर बाटो काट्न लाग्दा उनलाई संसारै धमिलो लाग्दछ। सडकमा गाडीहरू तीव्र गतिमा हुर्किरहेका छन्। मधुरो हावाले पनि उनको शरीरलाई ढलमल्याउने प्रयास गरिरहेको थियो। सन्ध्याले आधा बाटो काटिन्। गाडीका लहरहरू उनको आँखाले पाउनै सकेनन्। एउटा जीप तेज गतिमा आउँदै थियो। निकै जोडसँग ब्रेक लाग्यो। सन्ध्या आत्तिएर ढलिन्। बाटोमा एक दुई व्यक्ति गर्दै लस्कर लागे। आशा पनि अत्तालिँदै त्यहीँ पुगिन्। सन्ध्यालाई उठाइन्। जीपको छेउैको ऐनाले छोएको मात्र हुँदा उनलाई त्यति चोट पनि लागेको थिएन। सन्ध्यालाई ठक्कर खुवाउने जीप भागिसकेको थियो। आशा निकै अत्तालिएर ट्याक्सी खोज्न थालिन्। यस्तैमा केही क्षणपछि रेवनको गाडी अगाडि आइपुग्यो। रेवन, तिमी? आशा दिदी, छिटो छिटो।
के भयो? सन्ध्याको एक्सिडेन्ट। रेवन्त अत्तालिँदै ओर्लियो। दुवैजना मिलेर सन्ध्यालाई गाडीमा राखे। रेवन्तले गाडी चलायो। रेवन्त, तिमी त बाटोमा ढुङ्गा खोज्दा देउता मिले झैँ पो भयो त। म पनि त्यही कार्यक्रम हेर्न आएको थिएँ। आज दिल्लीबाट फर्किएको। नारी आश्रममा जाँदा यता आउनुभएको थाहा पाएपछि कुदेर आएँ। तर तपाईँसँग जम्का भेट यत्रो वर्षपछि सोचेको पनि थिइनँ। तर यो दुर्घटना। खै मान्छेहरू उपन्यासलाई सन्ध्याको वास्तविकताको नाम दिँदै उपहास गर्दैथे। सन्ध्या केही नबोली दौडिहालिन्। सन्ध्या दिदीमाथि यस्तो लान्छना लगाउनु घोर अपराध हो। उनी त देवी समानकी छिन्। तर आशा दिदी, तपाईँ त धेरै समय हराउनु भयो नि। हाम्रो सम्झना पनि गर्नु भएन कि कसो? सम्झना नगरेको त होइन, तर बेफुर्सदी। आफ्नो पनि त्यही हाल छ। तर निशिताको एक्सपायर पछि त तपाईँको नाक मुख नै देखिन छोड्यो। आशा यस प्रश्नले दुखी बनिन्। रेवन्त भने मन बुझेर चुप भइहाल्यो। तिनैजना नारी आश्रममा पुगे। आशा र रेवन्तले आँट दिएर सन्ध्यालाई पलङमा पल्टाइदिए। सन्ध्याले उठ्ने प्रयास गरिन्, तर उनलाई गाह्रो अनुभव हुन्छ। उनको शरीरको प्रत्येक अङ्ग दुखेको चाहिँ अनुभव हुन्छ। तिमीलाई उठ्नु जरुरी छैन, आराम गर सन्ध्या, आशाले नम्र स्वरमा भनिन्। दिदी, राहुललाई भेट्न गएकी थिएँ। तपाईँ महान हुनुहुन्छ दिदी, महान। तपाईँले बाटो बिराएको यात्रीलाई सफल जिन्दगी दिनुभयो। म आफै बाटो बिराएकी एक लक्ष्य टुटेको लक्ष्यविहीन, अझ टुटेको लक्ष्य बोके किनारे हो। महान शब्द प्रयोग गरेर यस शब्दको उपेक्षा नगर रेवन्त, सन्ध्याले निराश भएर भनिन्। दिदी, रेवन्तले सन्ध्याको अगाडि आएर भन्यो। सन्ध्याले मलिन स्वर निकाल्दै टाउको उठाइन्। मलाई 2 बजे महाराजगञ्ज पुग्नु छ। 1:45 भइसकेछ। म पछि आउँछु नि, रेवन्तले भन्यो। हुन्छ, सन्ध्याले टाउको हल्लाइन्। चिया एक कप त पिएर जाऊ न, आशाले भनिन्। सरी दिदी, आज म एकदम व्यस्त छु। घर थाहा पाइहालेँ, कुनै दिन जरुर आउनेछु। त्यति भनेर रेवन्त निस्कियो। आशाले रेवन्तलाई कर गर्न पनि सकिनन्। कोठामा एकछिन उदासीनता। आशा र सन्ध्या दुवैले एक आपसमा हेर्छन्। सन्ध्याले जीवनसँगको बिहेपछि आफ्नो दुखी जिन्दगीको वृत्तान्त लगाइन् अनि आशाले निश्चितको दुर्घटना। दुवैको आँखामा आँसु थियो। आशा, मैले तँलाई कति सोद्धा धरानतिर गएको खबर पाएँ। हो सन्ध्या, त्यो बालाजुको घर पनि ऋणमा डुब्न डुबेपछि घर बेचियो। बुबा आमाले धरानमा जग्गा हुँदा उतैतिर बस्ने निधो गरे। त्यही विद्यालयमा पढाउन थाले। छोरी भावनालाई पढाएँ, तर अहिले भावनाको पेन्टिङ सो गर्ने सिलसिलामा काठमाडौँ आएँ। भोलि मेरो सानो बुबा कहाँ आइज न, त्यहाँ भावनालाई भेटाइदिनेछु। अनि यति वर्ष जागिरे भएर जम्मा गरेका पैसाले घर पनि किनिसकेँ। अब फेरि यतैतिर बस्ने विचारमा छु। कतातिर नै? चक्रपथमा, जहाँ निश्चित र म एक दिनभरि बसेर गफ गरेका थियौँ। मैले त्यही स्थानलाई रोजेँ र त्यही जग्गा किनेर घर बनाएँ। आशा, हाम्रो जिन्दगीले पल्टा खायो। निश्चितको दुर्घटना सम्झिँदा पनि मुटु नै काप्छ। हो सन्ध्या, निश्चितको अभाव भए पनि मैले उसको आवाजको कमी महसुस गरिनँ। उसको आवाजले मलाई यति सङ्घर्षशील बनाइदियो। आशा, तेरो सङ्घर्षको सफलता जरुर मिल्नेछ सायद, आशाले मुसुक्कै हाँस्दै भनिन्। साँझ पर्यो। आशा गइसकेपछि सन्ध्याको मुटुमा चस्का बस्न थाल्यो। उनी कोठामा एक्लै अँध्यारो पारेर पल्टिरहेकी थिइन्। ढोकाको लक बिग्रिएको हुँदा ढोका अनायासै खोलेर बन्द हुने आफै गर्दछ। झ्यालका पर्दाहरू माथि माथिसम्म उडिरहेका छन् हावाका झोकाहरूमा। अगाडिको झ्यालको पर्दा उडेर उनको मुखलाई हिर्काए झैँ गरी हल्लिरहेछ। पर्दा समातेर सन्ध्याले आफ्नो कपालबाट रबर सेकी पर्दामा बेर्छिन्। सन्ध्याले एक नजर अगाडि घरको झ्यालमा हेर्छिन्। एकचोटि परेवा एक आपसलाई खानेकुरा खुवाइरहेको हुन्छन्, जुन दृश्यले उनको मनलाई अझ खिन्नता बनाउँछ। शिरशिर बहिरहेको हावा एकाएक बढ्यो। कोठाको ढोका ड्याममा लाग्छ।
यसपटकको ढोकाको आवाजले उनको मस्तिष्कमा पनि एक ठूलो धक्का पर्छ। भुइँतिर हेरेर उनी कता कता हराउन थालिन्। सेतो घाँटीबाट विकास उत्रिँदै अगाडि बढ्यो। सन्ध्या, म विकास हो, विकास। मेरो रगतको सिन्दुर नकुरी तिमीले जीवनसँग बिहे गर्यौ, मैले पनि तिमीसँग बदला लिएँ। नाइ विकास नाइ, मलाई तिमीले दिनु दण्ड दियौ, मलाई बरु विष दियौ, मलाई बाँच्ने रहर छैन भनेर सन्ध्याले पटपटाउँदै आँखा खोलिन्। साँझ पख खाटमा पल्टिएकी सन्ध्या बिउजिँदा झमक्क रात परिसकेको थियो। उनलाई आफ्नो सपनाको कुरा सम्झिँदा पनि डर लाग्छ। उनले चुरुक्क उठेर सुराईबाट गिलासमा पानी छेकिन्। अरे एकै सासमा खुट्काइन्। हावा चलि नै रहेको छ। रुखका पातहरू एकाएक गर्दै झर्दैछन्। कुकुरहरू डरलाग्दो भाकामा भुकिरहेका छन्। शून्य अँधेरीमा कहिले किरा कहिले चराहरू आफ्नै भाकामा सुर निकालिरहेका छन्। आशा राति फुलबारीको निष्पक्ष अँधेरीमा भावनाको बारेमा सोचिरहेकी छिन्। आशालाई मुटुको कता कता छेउमा डर उत्पन्न हुन्छ। आशा गोडामा टाउको राखेर घोप्टिन्छन्। आशा पछाडिबाट कसैले उनलाई बोलाउँदै दाब दिए चाहिँ उनलाई भान पर्यो। निश्चित। आशा झस्किँदै पछाडि फर्किन्। उनले आफ्नो पछाडि केही भेटाएनन्। रुखको छायालाई चन्द्रमाको प्रकाशले हल्लाइरहेको छ। आशाले यस स्थानमा निश्चितलाई हिँडिरहेको देखिन्। आशा, पुनः त्यही आवाज उनको कानमा पर्यो। उनले डराउँदै अत्तालिँदै आफ्नो ढाडमा अत्तपत्त छामिन्। कडा कडा कक्रक्क परेको चिजको अनुभव गर्छिन्। आमा! आशा एकाएक चिच्याइन्। चक्रपथको सुनसान सडकको छेउको घरमा आशाको चिच्याहाटले शकुन्तला भित्रबाट दौड्दै आइन् अनि अत्तालिएको स्वरमा सोधिन्, के भयो आशा? आमाको स्वर सुन्ने बित्तिकै आशाको डर कम भयो। हातमा भएको वस्तु हेर्न बत्तीको बकासतिर लागिन्। कालो कालो चिज। आशा डरले थर्र काप्छिन्। किन यसरी डराएकी आशा? शकुन्तलाले आशालाई समात्दै सोधिन्। भावना पनि दौड्दै बाहिर आइन्। के भयो मामु, किन यस्तो रातमा एक्लै बाहिर बस्नु भएको? भावनाले सोधिन्। उनी निन्द्राकै सुरमा बाहिर निस्केकी थिइन्। आशाको हातको कालो चिज सुकेको पात थियो। उनलाई अनायासै भ्रमले सताएको हुन्छ। पात भनेर थाहा पाएपछि आशा एकछिन हाँस्छिन्। उनी कोठामा गइन्। उही मौनता जसलाई उनले 6 महिना पहिलेदेखि पालिराखेकी थिइन्, त्यही मौनताले सताउन थाल्छ। उनले झ्याल खोलेर पूर्णिमाको रातमा हाँसिरहेको चन्द्रमासँग आफ्नो जीवनको लक्ष्य र अर्थ सोध्दैछिन्। चन्द्रमा हाँसिरहेकी थिइन् र हाँसि नै रहेकी छिन्। यत्तिकैमा बादल अगाडि आएर चन्द्रमाको सानो भाग छेकिदिन्छ। बादलको क्रम बढ्दा बढ्दा चन्द्रमाको पूर्णतया अंश छेकिन थाल्यो। आशा चन्द्रमासँग मुसुक्क हाँसिन्। भावनाले आशालाई हेरिरहेकी थिइन्। आफ्नै आमाको यस्तो कहिले एक्लै हाँस्ने र कहिले एक्लै निराश हुने यस प्रक्रियाले उनलाई पनि डर लाग्छ। मामु, भावनाले आशालाई घचघचाइन्। आशा जसङ्ग भएन नि आँखालाई चन्द्रमाबाट हटाएर भावनालाई हेरिन्। के भो मामु, कस्तो मिठो कल्पनामा हराएकी थिए खलबलाइदिस् नानु तैँले। कल्पना? कस्तो कल्पना? भावनाले अचम्म मान्दै सोधिन्। हेर न त्यो चन्द्रमालाई, पूर्णेको मस्त रातमा पनि बादलले जिस्काइरहेछ। मसँग हाँसिरहेकी थिइन्। बादलले हाँस्नै दिँदैन भन्या। आकाशको चाँदनीको कथा मेरो यथार्थ जीवनसँग मिल्दोजुल्दो छ। आशा पुनः मुसुक्क हाँस्छिन्। मामु, धेरै सोच्ने नगर्नुहोस् न, धेरै सोच्यो भने मान्छे पागल हुन्छ। भावनाले आशालाई अँगालो हाल्दै भनिन्, छोरी, सायद मेरो जीवनको लक्ष्य नै त्यही होस्। त्यसैले आमासँग कुनै पनि कुरा नलुकाउनु है। सधैँ याद गरिस् कि जीवनमा कसैसँग प्रेम नगर्नु। त पनि आज 17 वर्षकी भइसकिस्। जीवनमा कसैसँग प्रेम नगर्नु, यो वाक्य भावनाको मस्तिष्कमा दोहोरिरह्यो। आशाले झ्याल लगाइन्। पर्दा लगाएर भावनाका निधारमा मुहाई खाइन नि। लामो सास फेर्दै खाटमा पल्टिन्। आशालाई भने, आफ्नो छटपट्टि बढ्दो छ। उनले फेरि झ्याल खोलिन्। पर आकाशबाट चन्द्रमा मिच्चा हाँसिरहेकी छिन्। झ्यालबाट आएको हावाले उनको अतीतलाई उडाएर ल्याउँछ। चन्द्रमा जस्तै चञ्चल र हँसिली आशाको जिन्दगीको मुडले उनलाई निकै गम्भीर बनाइदियो। यी दिनहरूमा त आशाले हाँस्न समेत बिर्सिसकिन्। आँखाबाट आएको आँसुलाई बिस्तारै पुस्छिन्। भावनाको दुःख सँगसँगै दुखी हुन्छन्। भावना पनि अनेक कल्पना गर्दै निदाउँछिन्। सादा वस्त्रमा पनि भावनाको यौवन तपक्क बलेको बत्ती झैँ देखिन्थ्यो। उनको मुस्कान चाँदी रातको चन्द्रमा झैँ, ठुला ठुला नयनहरू निकै रहर लाग्दा देखिन्थे। बिहानीको समय शकुन्तलाले पूजा कोठामा जोडतोडले घन्टी बजाइरहेकी थिइन्। आशा र भावना दुवै एकैसाथ उठ्छन्। बिहानको खाना खान सकियो। आशालाई उदासीपनले पछ्याइरहेको छ। त्यो भावनाको बिहे। भावनाको बिहेपछि उनी निश्चितको ऋण मुक्त हुने सम्झिने थिइन्। निश्चितको आत्मालाई शान्ति मिलेको अनुभव गर्ने थिइन्। तर भावनामा सम्पूर्ण गुण भएर पनि अधुरी छिन्। मामु, हँ? आशाले कपाल बाटिरहेकी हुन्छन्। म साथीका जाउँ? जाऊ त भनिरहेकी नै थिएँ नि। कमसेकम मन त पहलिन्छ। एउटा कुरा, आज सन्ध्या आउँछिन् नि? ओ सन्ध्या आन्टी, त्यसो भए त कहीँ पनि जान्न म। किन र? सन्ध्या आन्टीको कुराले नै कैयौँ कुरामा हौसला मिल्दछ मामु। 2 महिनाको पोखरा टुरमा जानुभएको होइन र? 2 महिना भएन र? आज चैत्र 4 गते माघे सङ्क्रान्तिको दिन। अन्त साँच्ची मामु, खाजामा के बनाऊ? तिमीलाई जे इच्छा लाग्छ। चाउचाउ, खिर। खिरै बनाऊ न त, सन्ध्यालाई पनि मनपर्छ खिर। आशालाई खिर शब्दले फेरि निश्चितको याद आउँछ। खिर भनेपछि निश्चित हुरुक्क हुन्थ्यो। आशा भावनाको कपाल बाट्न रोकेर कता कता हराउन थालिन्। लामो सास फेरेर कपाल बाट्न थालिन्। मामु, मलाई सधैँ तपाईँलाई कपाल बाटिदिनुहोस् भन्दा भन्दा दिक्क भइसके। अब त छोटो पारेर काटिदिन्छु। धत्, केटीको स्वभाव कपाल त। आखिर यस कपालले मलाई के दियो र? बेला बेलामा मेरो मजबुरीमाथि उपहास गरे झैँ लाग्दछ। भावना चुप भइन्। एकछिनसम्म दुवैको वार्तालाप बन्द हुन्छ। आशाले कपाल बाट्न सकाइन्। भावना चाहिँ आशाको काखमा टाउको राखेर लेटिन्। त्यतिन्जेल आशा भने पुनः आफ्ना अतीततिर फर्किन्छन्, सोच्न थाल्छन्। 70 वर्षकी छोरी कति रहर लाग्दै कति राम्री छे। आज निश्चित पनि भइदिएको भए कति खुसी हुन्थ्यो होला। आखिर उसैले त राखिदिएको नाम हो भावना। कस्तो अभाग कर्म भावना, कस्तो बेलामा नाम राखिदिएर गएछ। न आज ऊ हामीको नजिक छ, न छोरीले भेट्न पाए बाबुलाई, न बाबुले छोरी लेख्न पाए। यस्तो जिन्दगी, तर यस्तो जिन्दगी जीवनमा सबैको नभए पनि थेर थोरमा त आउँदो रहेछन्। बिचरी सन्ध्या, बिचरी सन्ध्या त मभन्दा कम दुखी छैनन्। मैले के सोचेको थिएँ, तर वास्तविकता त्यो होइन रहेछ। साँच्चै साँच्चै कति दुखी र अभागी रहेछौँ हामी दुई सखीहरू। दुवैको उस्तै उस्तै कहानी, जिन्दगीको कहिले नमेट्ने दागहरू जस्तै लागेका, सहन गर्न नसकिने तर सङ्घर्षशीलता गर्न त सिकाइदियो जिन्दगीले। निश्चित तिमी जहाँ भए पनि, जस्तो रूपमा भए पनि खुसीसँग खुसी भएर बिताउनु, छोरीप्रति सधैँ आशीर्वादका शब्दहरू भनिदिइराख्नु। म तिमीलाई कहिले जिन्दगीमा भुल्न सकिनँ। आज खीरको शब्दले पनि तिम्रो याद आयो धेरै। अचानक तिम्रा शब्दहरू कानमा पर्दा डराउन पुगे। जसलाई भेट्न र जसको अभावमा आफू लालायित बनिरहेको छु, आज उसको आवाजले पनि तर्सिने दिन आएछ। धन्न जिन्दगी, धन्न। कसैको जिन्दगीमा यस्तो नबितोस्। एउटा नारीको संवेदनशील जीवनलाई भावीले पनि अलि न्याय गरिदिए हुन्थ्यो, तर आशा आफ्नै सुरमा डुबिरहेकी छिन्, डुबिरहेकी छिन्। अनि कता कता फेरि निश्चित मरेको होइन, उता विदेशीको पो छ भन्ने कल्पनामा डुब्छिन्।
अतीतमा फर्कने चाहना धेरैले पालेका हुन्छन् र जसले अतीतलाई भुलेर वर्तमानमा मात्र रमाउँछन् तिनका हातमा केवल वर्तमान मात्र हुन्छ र जसले अतीतलाई भुल्दैनन् र भविष्य पनि साथै अँगाल्छन् भन्ने विश्वासका साथ आजको सारांशबाट छुट्टिने समय भएको छ। यहाँको जीवनको सारांश लेखेर पठाउन नभुल्नुहोला। यतिन्जेल सुनेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सारांश मार्फत आफ्नो अनुभव साट्नुहुने मित्र डाक्टर सङ्गीता स्वेच्छाजीलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँहरूसम्म यो सारांश पुर्याउन सहयोग गर्नुहुने सीएमसीका सम्पूर्ण प्राविधिक मित्रहरू अनि कार्यक्रम उत्पादन सहयोगी विश्वराज विष्टज्यूलाई धन्यवाद भन्दै अर्को हप्ता यही पखालिएको सिउँदोको निरन्तरताको सारांशसहित यहाँसँग हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि हाँसी खुसी अनि सुखी रहनुहोस्। नमस्कार, शुभरात्रि।